दिन जान्नुहोस्, तपाईले लिइरहनु भएको छ निःशुल्क हावा पानी। सम्पूर्ण कुराहरू पृथ्वीसँग, अस्तित्वसँग, यो प्रकृति र पुरुष तत्त्व र शिव तत्त्व हाम्रा यी इनर्जीहरूका खेलहरू रहेका छन्। यी इनर्जीहरूका खेलमा हामीले यो इनर्जीलाई चिन्न जानेको खण्डमा, बुझ्न सकेको खण्डमा हाम्रो जीवन अझै सहज हुँदै जान्छ। जति हामी सहज बन्दै जान्छौँ, हामीलाई बोध हुँदै जान्छ, ज्ञान हुँदै जान्छ, त्यति त्यति हाम्रो जीवन सहज र सफल हुँदै जान्छ। मनुष्य जीवन जुन हामीले प्राप्त गरेका छौँ, कर्म सँगसँगै यस संसारलाई विकास गर्नको लागि र यो सांसारिक मार्गलाई र मनुष्य जीवनको काम, अर्थ, धर्म, मोक्ष प्राप्तिको लागि चारवटा पुरुषार्थहरूलाई पूर्ण रूपमा सफल गर्नको लागि हामी अहोरात्र साधनामा जुटिरहेका छौँ। तपाईलाई खेत, जग्गा, जमिन, घर, सन्तान सबै कुराहरू ईश्वरले दिइरहनु भएको छ। हृदयबाटै धन्यवाद दिनुहोस्। बिहान सुत्ने बेलामा पनि एकचोटि धन्यवाद दिनुहोस् र बिहान पनि एकचोटि कृतज्ञता भाव प्रकट गर्नुहोस्। तपाईमा एक हप्तामै परिवर्तन आउनेछ। एक हप्तामै तपाईले परिवर्तनको महसुस गर्नुहुनेछ। जन्म र मृत्यु बीचको यस अन्तरलाई एउटा लीला गर्नको लागि, कर्म गर्नको लागि मनुष्यलाई यस पृथ्वीमा पठाइएको हुन्छ। यस अन्तरमा तपाईले गरेका विभिन्न कर्महरू, सञ्चित कर्महरू, प्रारब्ध कर्महरू सबकन्सियस माइन्डमा गएर तपाईको बसिरहेका हुन्छन्। ती सबकन्सियस माइन्डबाट तपाईलाई रिड गरिरहेको हुन्छ, चलाइरहेको हुन्छ। त्यसैले तपाईले के हेर्नुभएको छ, दिनभरि के कर्महरू गर्नुभएको छ, ज्ञानेन्द्रियहरू, कर्मेन्द्रियहरू के काममा प्रयोग भइरहेका छन्, हातलाई तपाईलाई केही काममा प्रयोगमा लगाइदिनुहोस् र मनलाई एउटा मन्त्र जप केहीमा लगाइदिनुहोस्, मन्त्रलाई काममा लगाइदिनुहोस्, हातले केही कर्म गर्दै गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईको जीवन अझै सफल हुनेछ र अझै आनन्दित हुनुहुनेछ। हामी आनन्दबाटै आएका छौँ, आनन्दमै जानेछौँ र आनन्दमै रहनेछौँ। म खुसी छु, मनमा नै भन्नु त, म खुसी छु, म आनन्दित छु, म जे कर्महरू गर्छु ती कर्महरू पूर्ण रूपमा 100% मन लगाएर, चित्त लगाएर कर्म गर्नेछु र मेरो जीवन धन्य हुनेछ। हे प्रभु, हे परमात्मा, हे परमेश्वरलाई धन्यवाद दिनुहोस्, अहोभाव प्रकट गर्नुहोस् र हातलाई माथि स्पर्श गरिदिनुहोस्, दुवै हातलाई माथि लगेर। सम्पूर्णलाई धन्यवाद यस ध्यान यात्रामा सहभागी हुनुभएकोमा। हरि ओम। शान्ति पाठ हात जोडिदिनुहोस्। तीनपटक हामी वर्ण ध्वनि ओमको उच्चारण गर्नेछौँ। ओम।
तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः, शान्तिः, शान्तिः। ॐ लोका समस्ता सुखिनो भवन्तु। दुवै हातलाई स्पर्श गरिदिनुहोस् माथि लगेर 10 सेकेन्डसम्म। तातो तातो ऊर्जाहरू मुखमण्डलमा लगाउनुहोस्, आभामण्डलमा लगाउनुहोस्। यसपछि हामी धरतीसँग ॐ समुद्रवसने देवी पर्वतस्तनमण्डिते विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे। धरती मातासँग हामी सम्मान गरौँ, हामी माग्यौँ र सम्पूर्णलाई हरि ओम नमो नमः नमो। वाणी दोष, दृष्टि दोष भएमा क्षमा गरिदिनु होला। भोलि हामी यहीँ उपस्थित हुनेछौँ। हस्त धन्यवाद, नमस्कार। हर हर महादेव। तपाईँले युट्युबमा हाम्रो ध्यान गरेका भिडियोहरू युट्युब।